एउटा खुसीको खबर के छ भने जुन जति रिजेक्सनमा पर्नुभएको थियो उहाँहरूको पनि फेरि dofe.gov.np ले फेरि रिसबमिट रिक्वेस्ट गर्ने फेरि यो कुरा आइरहेको छ। हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज हामी के सम्बन्धी कुरा गर्छौँ भने इजरायल केयर गिभर सम्बन्धीकै कुरा गर्नेछौँ। र इजरायल केयर गिभर सम्बन्धीको मैले निकै भिडियोहरू बनाइसकेको थिएँ, आजभन्दा अगाडि धेरै भिडियोहरू बनाइसकेको छु। र त्यस भिडियोमा अस्ति जुन मैले एउटा भिडियो बनाएको थिएँ, योभन्दा अगाडिको भिडियो, र विज्ञहरूले चाहिँ जुन इजरायल केयर गिभर सम्बन्धीमा चाहिँ नलाने, केयर गिभर नपठाउने भन्ने कुराहरू मैले कुरा गर्दाखेरि तपाईँहरूले नराम्रो नराम्रो कमेन्ट पनि गर्नुभएको थियो। र जुन आज मैले जे अगाडि अस्ति भनेको थिएँ अगाडिको भिडियोमा, त्यही भइरहेछ आज। जुन मैले त्यो इन्फर्मेसन पाएरै मैले त्यो भिडियो क्रिएट गरेको। र तपाईँलाई के जानकारी गराउन चाहन्छु भने एउटै क्रिएटरले केही कुरा बुझेर मात्रै उसले त्यो भिडियो बनाउँछ र त्यसै गरी मैले त्यो इन्फर्मेसन पाइसकेको कारणले त्यो भिडियो बनाएको थिएँ र तपाईँले नबुझिकन कमेन्ट गर्नुभएको थियो र जुन मैले जे भनेको थिएँ आज त्यही भइरहेछ। र आज यो ज्ञापन पत्र बुझाएको छ, त्यस कारणले ढिला सुस्ती भएको कारण हुनसक्छ। तथापि नेपाल सरकारबाट जुन प्रोसेस चाहिँ तीव्र गतिले बढाउनुपर्छ भन्ने जुन कुरा गरिरहेछ र यो सेप्टेम्बरभित्र चाहिँ जुन एप्रुभ भइसकेको जुन क्यान्डिडेटहरू हुनुहुन्छ 2202 जनालाई चाहिँ उहाँहरूको चाहिँ जुन छिटै प्रोसेस हुनेछ। र एउटा खुसीको खबर के छ भने जुन जति रिजेक्सनमा पर्नुभएको थियो उहाँहरूको पनि फेरि dofe.gov.np ले फेरि रिसबमिट रिक्वेस्ट गर्ने फेरि यो कुरा आइरहेको छ। र आशा राखौँ सबैजना जतिजना क्यान्डिडेटहरू हुनुहुन्थ्यो, जतिजनाले भर्नुभएको थियो, सबैजना जाने सम्भावना पनि छ। र त्यसै गरी यो कुरा मैले गरिरहँदाखेरि तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। यदि तपाईँलाई विश्वास लागेको छैन भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुनेछ। जुन सम्बन्धित निकायमा तपाईँले फोन गरेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। जुन म तपाईँलाई स्क्रिनमा अहिले देखाइरहेको छु, यो नम्बरमा तपाईँले जुन यो dofe.gov.np को जुन अफिसियल पेजमा तल त्यसको दिएको हुन्छ नम्बर, टोल फ्री नम्बरहरू धेरै हुन्छ सबै, त्यहाँ गएर तपाईँले फोन गर्न सक्नुहुनेछ। र त्यसै गरी म ज्ञापन पत्र पनि तपाईँलाई पढेर बुझाउन गइरहेको छु। र आज ज्ञापन पत्रमा के चाहिँ लेखिएको छ त, ल हेर्नुहोस् यो ज्ञापन पत्र।
एक लाइक गरेर। माननीय मन्त्री श्रम तथा रोजगार मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय: इजरायल श्रमिक पठाउन रोक्नको लागि ज्ञापन पत्रबारे। नेपाल राज्यले स्वदेशमै सम्भावना बोकेको क्षेत्रको उपयोग गरी रोजगारी सिर्जना गर्न नसक्दा कैयौँ युवाहरू रोजगारीका लागि वर्षौनी विदेश गइरहेका छन्। ती गन्तव्य देशहरूमध्ये इजरायलमा पनि युवाहरू गइरहेका छन्। यसमा राज्य स्वयंले काम गर्दै आइरहेको छ। तर हाल करिब एक वर्ष यतादेखि इजरायल प्यालेस्टाइनसँगको युद्ध छ। युद्धबाट दुवै देशका जनता जोखिममा परिरहेका छन्, यसमा हामी सबै जानकार छौँ। भने इजरायलले प्यालेस्टाइन र दुई यसका विभिन्न समर्थक युद्ध दस्तहरूले आधुनिक युद्ध सामग्रीको प्रयोग गरी गरेको आक्रमणको सामना गरिरहेको छ। ती दुवै देशले मानवीय र भौतिक क्षति बेहोरिरहेका छन्। आउने दिनमा अझ धेरै युद्धको बढ्ने र यस युद्धबाट थप मानवीय जीवधनको क्षति हुने पक्का छ। तर यसरी युद्ध भइरहेको अवस्थामा नेपालले भने G2G संयन्त्रबाट इजरायलमा कामदार पठाउने निर्णय यसअघि नै गरिसकेको थियो। उक्त निर्णयको विरुद्ध विभिन्न सरकारहरूले युद्ध भइरहेकै अवस्थामा नागरिकहरूलाई रोजगारीको लागि इजरायल नपठाउन दबाब स्वरूप बहस चलाउने, प्रदर्शन गर्ने र मजदुर सङ्गठनका पेशागत महासङ्घले औपचारिक रूपमा सम्बन्धित मन्त्रालय र यस मातहतका निकायमा ध्यान आकर्षण गराउने प्रेस विज्ञप्ति जारी कामदार नपठाउन होसियार गर्ने काम गर्दै आएको सर्वविदितै नै छ। तर ती दुवै देशका सरकार र सम्बन्धित मन्त्रालयका निकायहरूले इजरायलमा कामदार पठाउँदा हुन सक्ने जोखिम र विभिन्न सङ्घ संस्थाले अनुरोध र देखाएको होसियारीका बावजुद पनि यही अगस्त 19, 2024 का दिन इजरायल सरकारले नै इजरायलमा नै गोला प्रथाद्वारा 2200 नेपाली कामदारको छनौट गर्ने प्रक्रिया पूरा गरिसकेको छ भने नेपाल यस प्रक्रियामा इजरायलबाट सिधै प्रसारित भर्चुअल माध्यमबाट सहभागी भएर प्रक्रियाको आधिकारिक समर्थन गर्दै टुङ्ग्याएको छ।
यसले के देखाउँछ? राज्य नागरिकको सुरक्षा गम्भीर छैन र ऊ केवल देश छोडेर गएका मजदुरहरूले पठाउने रेमिटेन्समा मात्र केन्द्रित भएको हो कि भन्ने देखाउँछ। यसरी छनौट भएर जाने कामदारले निश्चित रूपमा इजरायलको भूमिमा युद्ध, त्रास र सम्भावित जोखिम सामना गर्न पर्नेछ। उक्त जोखिमका कारण नेपाली मजदुरले आफ्नो ज्यान गुमाउन पर्ने खतरा छ भने यस्ता उनीहरूको परिवारले भविष्यमा मानसिक र अन्य समस्या भोग्न बाध्य हुन पर्ने अवस्था आउने निश्चित छ भने इजरायलले गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा प्यालेस्टाइनी विरुद्ध 11 महिना नरसंहार मच्चाइरहँदा नेपाल सरकारले इजरायल सरकारसँग G2G सम्झौता गर्दा उक्त नरसंहारको समर्थन गरेको पनि बुझिने हुन्छ र यसले अन्तर्राष्ट्रिय पहिचान र अभिभारा बोकेको नेपाल राज्य र जनताको समुद्र वरपर छवि पनि धमिलो हुनेछ। नेपालले आफ्नो अन्तर्राष्ट्रिय नैतिक दायित्व पूरा गर्न नसकेको वा नचाहेको प्रष्ट हुन्छ। तसर्थ हामी नेपाल सरकार, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग समन्वय गर्दै G2G सम्झौता खारेज तथा मजदुर हाललाई पठाउन काम अन्त्य गर्दै देशभित्र र बाहिर नेपाली नागरिकको लागि मर्यादित रोजगारको लागि ठोस पहलकदमी लिन अनुरोध गर्दछौँ। ज्ञापन पत्रमा हस्ताक्षरकर्ता। र मैले अघि नै पनि भनिसकेको थिएँ, पाँचजनाले चाहिँ यो जुन यो पत्र चाहिँ ज्ञापन पत्र बुझाएको थियो, यहाँ देख्न सक्नुहुन्छ वान बाई वान।
साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने, योभन्दा पनि धेरै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गराउन अलमा सेट गरिदिनुहोस्। हरेक मेरो यस्तो भिडियोहरूको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।